तलास, विलक्षण खोजी अभियान।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुको विशेष कार्यक्रम खोज तलासमा। म हरिहर नेपालको। सर्वप्रथम नेपाल वानका सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2070 को उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। विभिन्न ठाउँबाट हराएका मानिसहरूलाई खोज हिँड्ने क्रममा आज पनि हामी जिल्ला भक्तपुरको ठिमी नगरपालिका वडा नम्बर 15 मा आइपुगेका छौँ, जहाँबाट एकजना 23 वर्षीय विवाहित महिला तारा श्रेष्ठले घर छाडेकी छिन्। आज हामी उनैको खोजी नीति गर्नेछौँ कार्यक्रम खोज तलासमा। आफ्नै श्रीमती तारा श्रेष्ठ र छोरी मनिषाको बिछोडमा बेहाल भएका लालबहादुर श्रेष्ठका आँखा आज पनि आफ्नो परिवारलाई हेर्नका लागि आतुर देखिन्छन्। छोरी मनिषाको बारेमा कुरा निस्कने बित्तिकै बुवा लालबहादुर श्रेष्ठका आँखा आँसुले भरिन्छन्। छातीमा असहनीय पीडा बोकेर घरमा श्रीमती र छोरी फर्केर आउने आशामा लालबहादुरका दिनहरू बित्ने गरेको छ। लालबहादुर आफ्नो घर फर्केर आउने आशामा घन्टौँ झ्यालमा उभिन्छन्। ठिमी भक्तपुर वडा नम्बर 15 बस्ने लालबहादुर श्रेष्ठ केही वर्षदेखि ढुङ्गा मुढाको ठेकेदारीको काम गरिरहेका छन्। 2.5 वर्षअघि लालबहादुरको विवाह तारा श्रेष्ठसँग भएको थियो। छोरी मनिषा जन्मेपछि लालबहादुरको जीवनमा चारैतिर खुसियाली छाएको थियो। लालबहादुर कामको सिलसिलामा जहिले पनि घरबाट बिहान चाँडै जाने र राति ढिलो आउने गर्दथे। केही दिनदेखि लालबहादुरले आफ्नो काममा सहायताको लागि झापा बस्ने कृष्ण बोगटीलाई खाना बस्नको लागि आफ्नो पल्ला कोठामा व्यवस्था मिलाइदिएका थिए। कोटेश्वरमा ताराकी दिदी बस्थिन् र उनी सधैँ दिदीलाई भेट्न त्यहाँ जाने गरेकी थिइन्। 2066 साल मङ्सिर 12 गते पनि लालबहादुरलाई ताराले आफ्नो दिदीको घर जाने कुरा गरेकी थिइन्, तर यसपटक गएकी तारा अहिलेसम्म फर्केर आएकी छैनन्। तारा आफ्नो दिदीको घर नपुगेको सूचना लालबहादुरलाई ताराका बुवाले दिएका थिए। सुरुमा आमा र लालबहादुरलाई दुवैजनालाई श्रीमती तारा आफ्नो कुनै साथीको घरमा गएकी होलिन् भन्ने लागेको थियो। हराएको हुन सक्छ भन्ने सोचेका पनि थिएनन्, तर जब अबेरसम्म पनि आमा र छोरी घर आएनन् तब लालबहादुरले आफ्ना नातेदारसँग मिलेर परिवारलाई खोज्न थाले। लालबहादुरले सबैतिर खोजे, तर तारा र मनिषाको बारेमा केही पत्तो लागेन। आशंकाले पिरोलिएका लालबहादुरले काठमाडौँ आएर औपचारिक रूपमा तारा र मनिषाको खोजी नीति सुरु गरे। प्रहरी कार्यालयमा उनले हराएको रिपोर्ट दिए, तर अहिलेसम्म पनि प्रहरीले उनीहरूको बारेमा केही जानकारी हासिल गर्न सकेको छैन। लालबहादुरको अनुसार ताराले घरबाट आफ्नो र छोरीका लत्ता कपडा, गरगहना, 40,000 रुपियाँ र आफ्ना नागरिकता लगेकी छिन्। 2066 साल 11 गते काममा राखेको कृष्ण बोगटीले 16 गते आफ्नो गाउँ जाने कुरा लालबहादुरलाई भनेका थिए र उनको पनि अहिलेसम्म कुनै अत्तो पत्तो छैन। 13 गते काभ्रेबाट ताराको बुवा ज्ञानबहादुर श्रेष्ठ आफ्नो छोरीलाई भेट्नका लागि आउनुभयो। त्यो बेला लालबहादुर काममा निस्केको र घरमा कसैलाई नपाएपछि तल्लो कोठामा बस्ने छिमेकीले लालबहादुर काममा गएको र तारा हिजै आफ्नो दिदीको घरमा गएको जानकारी दिए। आफ्नी छोरीलाई भेट्नका लागि बुवा कोटेश्वर पुग्नुभयो, तर तारा त्यहाँ नपुगेको जानकारी पाउनुभयो। बुवा ज्ञानबहादुरले तुरुन्तै यसको सूचना लालबहादुरलाई दिनुभयो। लालबहादुरका अनुसार आफूसँगै काम गर्ने कृष्ण बोगटीसँग तारा भागेकी हुन सक्ने लालबहादुरको आशंका छ। तारा कुनै पापीले फुकाएर भारतमा बेच्नका लागि लगेको अथवा आजभोलि किडनी चोरी गर्ने गिरोहको फन्दमा परेको हुन सक्ने लालबहादुरको आशंका छ। त्यसैले पनि कसैले श्रीमती तारा र छोरी मनिषालाई देखेको अथवा भेटेको भए लालबहादुरले आफूहरूलाई सूचना दिन सर्वसाधारण सबैसँग आग्रह गरेका छन्। नाम तारा श्रेष्ठ, उमेर 23 वर्ष, उचाइ 5 फिट 1 इन्च, रङ गहुँ गोरो, जिउडाल पातलो, अनुहार गोलो, ठेगाना ठिमी नगरपालिका वडा नम्बर 15, जिल्ला भक्तपुर। फोन नम्बर 98 038 037 14। हराएको मिति 2066 साल मङ्सिर 12 गते। तारा श्रेष्ठको जीवन सामान्य तरिकाले चलिरहेको थियो। यही बीचमा उनी घरबाटै काँची बेपत्ता भइन्। त्यसैले अब उनी हराउनुभन्दा पहिलाको परिस्थिति कस्तो थियो त, यसको बारेमा अब जानकारी लिउँ।
24 घण्टा अघिसम्म भएका घटनाहरू।
केही भएको छैन त्यो दिन भन्दाखेरि अब ऊ दिदीको घरमा जान्छु भनेर चाहिँ नि गयो। अब जान्छु भनेर ऊ यहाँ बसी सुतिरहेको थियो। ऊ अब 10 बजे उठ्ने मान्छे, अब त्यतिखेर उठ्ने त कुरो त भएन, म उठ्ने बित्तिकै उठ्ने कुरो भएन। अनि तर ऊ 10 बजीतिर ऊ जान्छ होला भनेर मैले अनि अलिकति पैसा छोडिराखेँ।
300 रुपियाँ छोडिरहेको थिएँ। अनि त्यहाँबाट म गएँ। अब म गइसकेपछि अनि उसलाई खुल्ला भएछ, ऊ कहाँ गयो कहाँ के गर्यो अहिलेसम्म थाहा पत्तै छैन।
तारा श्रेष्ठ आफ्नो घरमा कतै जानका लागि तयार गरिरहेकी छिन्। उनले बिहे गरेको धेरै समय बितिसकेको छ। त्यसपछिदेखि नै उनले आफ्नो जीवन जसोतसो चलाइरहेकी थिइन्। तर दुःखको कुरा उनको परिवारको आर्थिक अवस्था त्यति राम्रो छैन। अहिले तारा श्रेष्ठका श्रीमान कामका लागि घरबाट बाहिर निस्केका छन्। उनी चाहिँ त्यसै बसिरहन दिक्क मानिरहेका छन्। त्यसैले उनले कहीँ जाने निर्णय लिएकी हुन्। समय अनुकूल हुने हो भने उनका श्रीमान पनि उनीसँग भए राम्रो हुने थियो भन्ने लाग्दछ। तर श्रीमानलाई कामका लागि नगई नहुने भएकाले तारा श्रेष्ठ एक्लै जाने अथवा घरबाट बाहिर निस्कने योजना बनाइरहेकी होलिन्। हुन त जीवनमा सधैँ व्यस्त रहनु राम्रो कुरा हो, त्यसो भए दिमागमा नराम्रो कुराले बास गर्दैन। तर तारा श्रेष्ठलाई चाहिँ कस्तो व्यस्तता देखाइरहेकी छिन् उनी आफैलाई मात्र थाहा होला, जुन कुरा उनका परिवारका कुनै सदस्यलाई थाहा छैन। त्यही भएर उनले कपडाहरू पनि पोको पारेर ब्यागभित्र हालेकी हुनुपर्छ। तर यतिखेर उनीभित्र आएको चञ्चलताले कतै उनलाई नै क्षति गर्ने हो कि भन्ने लाग्दछ। यसै क्रममा उनले बिस्तारै पाइला चाल्न थाल्छिन्। उनले श्रीमानलाई भनेअनुसार दिदीको घरमा जानुपर्ने हो, सायद त्यतैतिर लागेका हुन् कि। तर यसरी चालिएका पाइलाहरू भने आजसम्म दिदी कहाँ पुगेका छैनन्। न त काठमाडौँमा बस्ने आमा बाबुको घरमा नै पुगिन् उनी। उनी आजसम्म घर फर्केर आएकी छैनन्। उनको खोज तलास जारी रहेको छ। जतिखेरसम्म उनी फेला पर्ने छैनन् त्यतिखेरसम्म उनको खोज तलास पनि भइरहनेछ। तारा श्रेष्ठ यसरी हराएको जानकारी उनका परिवारलाई कसरी थाहा भयो? त्यसपछि उनलाई खोज्न परिवारका सदस्यहरूले कहाँ कहाँ हारगुहार गरे, यसको बारेमा अब जानकारी लिउँ।
बितेको 24 घण्टासम्ममा के के भयो त?
12 गते ऊ गएको, 13 गते उहाँको बुवा आउनुभएछ। अनि त्यहाँबाट छोरी चाहिँ नभेटेको धेरै भयो, छोरी चाहिँ भेटेर जाउँ भन्ने बेलामा अनि बुवा चाहिँ यहाँ आउनुभएछ। अनि यहाँ तल घरभित्रले सोध्नुभएछ, अनि यहाँको के भन्छ मेरो छोरी ज्वाइँहरू कहाँ जानुभएछ भन्दाखेरि ज्वाइँ त बिहानै काममा जानुहुन्छ अनि बेलुका आउनुहुन्छ, छोरी चाहिँ दिदी घरमा जान्छु भनेर जानुभयो गएको छ हिजै भनेछ कि। त्यसो भनिसकेपछि दिदी कहाँ जानुभएछ, दिदी कहाँ जानु भइसकेपछि अनि त्यहाँ पनि छैन। त्यहाँ नभएपछि मलाई फोन गर्नुभयो, कहाँ हो के हो, यति यहाँ पनि छैन, के हो कस्तो हो भन्नुभयो होइन। त्यस्तो भनिसकेपछि अनि ए यहाँ पनि छैन भनेपछि त्यसो भए अब खोज तलासतिर लाग्नुपर्छ, कहाँ आफन्तका तपाईँको आफन्तकोतिर कतै गयो कि भनेर मलाई सोध्नुभयो। अनि मेरो आफन्तका त कहाँ जान्छ र भनेर तैपनि सोधखोज गरेँ। भोलिपल्टदेखि म मेरो आफन्तका लागि उहाँ चाहिँ उहाँको आफन्तकोतिर लाग्नुभयो कि। अनि त्यो पनि नभइसकेपछि अनि हामीले अनि पुलिसतिर यतात्यता सबै ठाउँ रिपोर्ट गर्न थाल्यौँ। त्यो 16 गते नै टेलिभिजनमा, नेपाल टेलिभिजनमा गयो। अनि त्यहाँबाट 104मा गयो, 104बाट अनि माइती नेपालमा गयो।
मानिसहरू फरक फरक कुराको फेरोमा परेर घर छाड्ने र बेपत्ता हुने गर्दछन्। यसै सन्दर्भमा तारा श्रेष्ठ के का लागि बेपत्ता भइन्, यस कुराको जानकारी लिनु अघि कार्यक्रम खोज तलासमा लिउँ छोटो विश्राम। मानिसहरू विभिन्न कारणमा परी हराउने गरेका हुन्छन् र यसै सन्दर्भमा तारा श्रेष्ठ चाहिँ के का लागि पीर मार्कामा परेर उनी घर छाडेर गइन्, त्यस कुराको अब पत्ता लगाउँ।
हराउनुको मुख्य कारण के हो?
कसैको ललाइ फकाइमा परेर हो।
11 गते त्यो गयो, 12 गते त्यो हरायो भनेपछि त्यसले लगेछ।
23 वर्षीय तारा श्रेष्ठ आफ्नो घरमा उनका श्रीमान अनि सानो बच्चासँग खेलिरहेकी छिन्। यो परिवारमा सुख र शान्तिले बास गरिरहेको थियो, तर तारा श्रेष्ठलाई दिदीको घरमा जाने रोगले समातेको छ र पनि परिवारमा हाँसो र खुसी सङ्घार्ने प्रयास पनि भइरहन्छ। तारा श्रेष्ठ सुन्दर अनि सरल स्वभावकी थिइन् अनि जोसँग पनि खुलेर कुरा गर्ने उनको बानी थियो। तर अहिले चाहिँ उनी आफ्ना श्रीमान र बच्चासँग कुरा गर्न खेल्नमा व्यस्त छिन्। यसरी उनलाई आफ्ना श्रीमान र बच्चासँग कुरा गर्न, बच्चासँग खेल्न रमाइलो लाग्दछ। उनी आफ्नो परिवारका सदस्यहरूसँग कुरा गर्न, बाहिर घुम्न जान पनि मन पराउँछिन्। तर उनले जीवनमा के गर्ने उद्देश्य राखेकी छिन् त्यसबारेमा परिवारजनलाई थाहा थिएन। उनीहरूलाई लागिरहेको थियो कि सायद उनले बाटो हिँडिरहेकी होलिन्, बाटो बिराउन लागिरहेकी छिन् भन्ने थोरै मात्रलाई लागेको पनि थिएन। त्यसैले उनका अभिभावकहरूले उनीमाथि विश्वास गरेका होला। तर तारा श्रेष्ठ कुनै कुरामा असन्तुष्ट थिइन् भन्ने कुरा खुल्ला आउँदछ। अरूले बाहिरबाट थाहा नपाए तापनि उनले त्यस परिवारमा अप्ठ्यारो अनि तनावपूर्ण परिस्थितिसँग जुझ्नु परेको होला। वास्तवमा उनको आफ्नै कारणले त्यस्तो अवस्था आएको हो भन्ने कुराको अत्युक्ति हुने छैन।
उनी हराएको घटनालाई अध्ययन गरेर ल्याउँदा तारा श्रेष्ठले त्यस परिवारको आर्थिक अवस्थामा पिसिएको कारण श्रीमानको साथ सधैँ नपाएको र त्यस्तो वातावरणमा आफूलाई ढाल्न नसकेर घर छाडेकी हुन् कि भन्ने कारण खुल्ला आउँदछ। घरबाट बेपत्ता भएपछि उनीसँग कुनै पनि प्रकारको सम्पर्क हुन सकेको छैन। यसरी छोरी चेली एक्लै दुक्लै बाहिर निस्कँदा कतिखेर के हुने हो कसैलाई पनि थाहा छैन। त्यसैले तारा श्रेष्ठ पनि कुनै बड्खालोमा परेकी त छैन भन्ने शङ्का भने लागिरहेको छ।
शङ्का र उपशङ्काहरू।
कुनै गिरोहको हातमा परेकी छिन् कि?
अब मलाई के सम्भावना लाग्यो भनेपछि अब त्यो कपडा सपडा बोकिसकेपछि त अन्त जाँदैन कि पहिला नै गएको हुनुपर्छ, त्यही नै शङ्का लाग्यो मलाई।
2066 साल मङ्सिर 12 गतेदेखि बेपत्ता भएकी तारा श्रेष्ठको बारेमा अझसम्म केही जानकारी पाउन सकिएको छैन। उनका अभिभावकले उनलाई आकाश पाताल एक गरेर खोजे, तर आजसम्म उनलाई कुन कुराले लुकाएर राखेको छ त्यो थाहा छैन। तारा श्रेष्ठको साँचो मन थियो र नै उनले कसैसँग पनि राम्रै विचार राखेर कुरा गर्थिन्, तर उनीमाथि अरूले कस्तो विचार राख्यो त्यो कुरामा शङ्का छ। वास्तवमा उनीसँग कस्तो घटना घट्यो यसको बारेमा कसैलाई थाहा छैन। एकापट्टि मुलुकमा छोरी चेली बेचबिखनको घटनाहरू घटेको हामी बेला बेलामा थाहा पनि पाइरहेका छौँ। अर्कोतिर तारा श्रेष्ठलाई पनि कसैले ललाइ फकाइ गरेर लग्यो कि, तर जसले पनि उनलाई लगेर गयो उसले साँचो र चोखो मनले भने पक्कै पनि लगेर गएन होला। उनलाई सपना देखाएर उनीबाट आफ्नो स्वार्थ सिद्धिका लागि कतै लगेर गयो होला। उनको माध्यमबाट आफूले पैसा कमाउने उद्देश्य लिएर तारा श्रेष्ठलाई सो ठाउँमा पुर्यायो होला, जहाँबाट उनलाई उम्कन गाह्रो भइरहेको छ। उनलाई यस्तो घेरोभित्र राखिएको होला जहाँ सास फेर्न पनि गाह्रो भइरहेको छ। उनलाई त्यसरी एक्लै घर छाडेर गएकीमा पछुतो पनि लागिरहेको होला। तारा श्रेष्ठले घर छाडेर गएपछि अझसम्म कुनै प्रकारको सम्पर्क हुन नसक्दा एकापट्टि त्यस्तो बिरामी, अर्कोपट्टि उनी घेरोभित्रै परेकी नै छिन् भने उनको अवस्था झन नराम्रो भएको होला भन्ने शङ्काहरू उब्जिरहेका छन्। यदि यस्तै भएको हो भने यो अति नै दुःख लाग्दो विषय हुनेछ। हामी कामना गरौँ उनी चाँडै घर फर्केर आउन्। घरबाट बेपत्ता भएकी तारा श्रेष्ठ यतिखेर कहाँ अनि के गरिरहेकी होलिन्, यस सन्दर्भमा हामी उनको सम्भावित जीवनको बारेमा महत्त्वपूर्ण तथ्यहरू बटुल्नेछौँ। तर त्यसभन्दा पहिला फेरि कार्यक्रमको यो क्रममा भने लिन्छौँ छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम खोज तलासमा। तारा श्रेष्ठ घर परिवारसँग सम्पर्क विहीन भए तापनि अथवा कहीँ न कहीँ उनको जीवन भने चलिरहेकै होला। यस सन्दर्भमा प्रस्तुत छ उनको सम्भावित जीवनको बारेमा तयार पारिएका यी महत्त्वपूर्ण तथ्यहरू, सम्भावनाहरू। कतै घर सम्झेर रोइरहेकी छिन् कि, कतै यातना दिएर राखिएकी छिन् कि, कतै बेचबिखनमा उनी परेकी छिन् कि, कतै घर फर्कने प्रयास गरिरहेकी छिन् कि। घरबाट बेपत्ता भएकी तारा श्रेष्ठको बारेमा हाम्रो मनभित्र पनि विभिन्न कुराहरू भने खेलिरहेका छन्, उब्जिरहेका छन्। तर यही घटनालाई लिएर मनोचिकित्सकले गर्नुभएको अध्ययन चाहिँ कस्तो छ त, यसको बारेमा अब जानकारी लियौँ।
समस्या र समाधान।
प्यारेन्ट्सहरूले नराम्रो बच्चा, नराम्रो साथीहरू उसको राम्रो छैन कि भनेर कस्तो साथीको सङ्गत गरिरहेछ त्यो पनि प्यारेन्ट्सहरूले चाहिँ विशेष ख्याल राख्नुपर्ने हुन्छ। स्कुलमा गएर बच्चाले कस्तो गरिरहेछ हेर्नुपर्ने हुन्छ, कतिको रेगुलरली आइरहेछ त्यो खोजी गर्नुपर्ने हुन्छ। र डराएर, तम्साएर, तर्साएर या पिटेर भन्दा फकाएर उसलाई हौसला दिएर उसको होमवर्कहरू पढ्ने वातावरणहरू चाहिँ घरमा बनाउनु पर्ने चाहिँ राम्रो हुन्छ।
दर्शकवृन्द, हराएकी 23 वर्षीय तारा श्रेष्ठलाई खोजेर निकाल्ने कार्यमा हामीलाई सहयोग गरिदिनुहोस् भनेर हामी तपाईँहरूलाई पनि विशेष अनुरोध गरिरहेका छौँ। यसरी नै श्रेष्ठ परिवारले गरिएको यो अनुरोधलाई पनि एकपटक राम्रोसँग निहालिदिउँ।
अनुरोध।
मेरो अब श्रीमती छोरी हराएको छ होइन, अब कसैले देख्नुभयो भने अब पुलिसलाई अथवा यतात्यता कसैलाई को नजिकको त्यो समाजसेवा यतात्यताको मान्छेहरूलाई खबर गरिदिनु हुन आग्रह गर्दछु। मेरो त्यही नै हो।
अब मेरो श्रीमती तारा हो, तिमी जहाँ भए पनि जसरी भए पनि अब तिमीलाई समस्यामा भए पनि नभए पनि एकचोटि सम्पर्क गर्नु। म मात्रै होइन, तिम्रो बुवा अथवा तिम्रो बुवा मम्मी अब दाजुभाइ सबैजनाले तिम्रो ऊ गरिरहेको छ, खोजी गरिरहेको पनि छ, चिन्ता पनि मानिरहेको छ, तर पनि तिमी एकचोटि सम्पर्कमा आइदिया भए राम्रो हुन्थ्यो। तर फोन पनि एकचोटि गरेको छैन, फोन चाहिँ गर्नु होला भन्ने आग्रह गर्दछु।
दर्शकवृन्द, बेपत्ता भएकी तारा श्रेष्ठको खोजी प्रक्रियालाई अघि बढाउँदा बढाउँदै अहिले लागि हाम्रो निर्धारित समयसीमा भने सकिसकेको छ। कार्यक्रम खोज तलासको सन्दर्भमा सधैँ चाहिँ तपाईँका अमूल्य सुझाव अनि सल्लाहको हामी अपेक्षा गरिरहनेछौँ, जसका लागि हाम्रो ठेगाना रहेको छ khojtalash@nepal1tv.net। हवस् त दर्शकवृन्द, आगामी साता हामी यही दिन र यही समयमा अर्को एउटा खोजी अभियानका साथमा यहाँहरूको अघि अवश्य नै उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि खोज तलासको कार्यक्रम टोली लगायत म हरिहर नेपाल पनि बिदा हुन्छु। नमस्कार।
खोज तलास, विलक्षण खोजी अभियान।